सुन्ने लघुकथा।
युट्युब कार्यक्रम सुन्ने लघुकथाको 29औं अंकमा तपाईलाई स्वागत छ। सुन्ने लघुकथा हामीले युट्युबमा मात्रै सुरु गरेको कार्यक्रम हो र 29औं अंकसम्म आइपुग्दा हामीले तपाईको धेरै माया, हौसला र प्रशंसा पाएका छौं। bulbulsahitya@gmail.com मा तपाईले आफूले लेख्नुभएका लघुकथा पनि हामीलाई पठाउन सक्नुहुन्छ र हामीले वाचन गर्दै आएका छौं। सुन्ने लघुकथा लघुकथाको उत्थानका लागि सहयोगी भूमिका खेल्ने उद्देश्यले सुरु गरिएको कार्यक्रम हो। हामीलाई धेरैले लघुकथाहरू पनि पठाउनु भएको छ, तर कतिपय मित्रहरूको लघुकथा बन्न नसकेको कारणले प्रसारण गरिएको छैन। सकेसम्म इमेलमा लघुकथा बन्न नसकेको जानकारीको रिप्लाई पनि गर्दै आएका छौं। कृपया लघुकथाका पुस्तकहरू खोजी खोजी किनेर लघुकथा सिक्ने प्रयास गर्नुहोला भन्ने अनुरोध म कार्यक्रमको सुरुवातको चरणमा गर्न चाहन्छु। सुन्ने लघुकथाको आजको अङ्कमा दुईवटा कथाहरू वाचन गर्ने क्रममा मसँग पहिलो कथा झापा गराउनुभएकी दुर्गा वनवासीको छ। उहाँको लघुकथा स्टाटस अब मैले वाचन गर्छु। फेसबुक चलाउँदै थिएँ, एउटा सुन्दर स्टाटसमा आँखा परे। यो संसारमा हामीलाई अर्कैले ल्यायो, अर्कैले नाम दियो, अर्कैले शिक्षा दियो, मरेपछि घाटमा पनि अर्कैले पुर्याउँछ, अन्तिम संस्कार पनि अर्कैले गर्छ। जब अर्को बिना हामी अधुरो हुन्छौँ भने तेरो मेरो ठुलो सानो इगो अहम किन बाँचौँ र बाँच्न दियौँ। गहन आशयको त्यो सुन्दर अभिव्यक्ति खुब मन पर्यो। आफ्नै साथीले सेयर गरेकी रहेछन्। लाइक, कमेन्ट र धन्यवादको औपचारिकता पश्चात केही बेर मेसेन्जरमा गफ्यौँ दुवै। पुराना दिन, क्याम्पसे जीवन, साथीभाइ इत्यादि धेरै कुरा भए हामी बीच। अकस्मात उनकी घनिष्ठ मित्रको याद आयो र उसको खबर सोध्यो। साथीले अलि जङ्गिए जसरी भनिन्, नसोध मलाई त्यो घमण्डीको बारेमा। फेसबुकमा सर्च गरेर फ्रेन्ड रिक्वेस्ट पनि आफै पठाएँ। उसका सबै स्टाटस र फोटाहरूमा नछुटाई लाइक कमेन्ट पनि गर्थेँ। एक दिन मेरो फोटोमा राम्रो कमेन्ट गर्न भनेको त अहिले बिजी छु, पछि गर्छु है पो भनी। त्यो दिनदेखि मैले त्यसलाई भाउ दिनै छोडिदिएँ। यसो कहिलेकाहीँ लाइकसम्म चाहिँ गरिदिन्छु। साथीको जवाफमा म नाजवाफ भएँ। भर्खरै उनले हालेको स्टाटस मनमा नै सम्झिएर एक्लै फिस्सा हाँसे। दुर्गा वनवासीको लघुकथा स्टाटसको वाचन गरेको थिएँ मैले। सुन्ने लघुकथाको पहिलो चरणमा यो कथा सुनाएँ।
सुन्ने लघुकथा।
सुन्ने लघुकथाको अर्को चरणमा तपाईलाई फेरि स्वागत छ। अब मैले आजको दोस्रो लघुकथा सुनाउँछु। दोस्रो लघुकथा डीबी जिरेल रविको छ। दोलखा जिरीका कथाकार डीबी जिरेल रविको जीवनको मृत्युपत्र अब वाचन हुन्छ। जीवन दाहाल, सबैले प्यारो गरेर बोलाउने नाम गोरे, गौरी माविको कक्षा 8 को उत्कृष्ट 10 जेहेन्दार विद्यार्थी मध्येको एक। तर पछिल्लो समयमा उसको पढाइमा गिरावट आइरहेको थियो। के हो जीवन, तिम्रो पढाइ निको छैन त अचेल, अलि राम्ररी पढ्नु पर्दैन? गणित पढाउने सरले सोधे। गोरेले केही उत्तर दिएन।
दानी तारे दानी तारे दानी तारे दानी तदिया नरे तारे दानी।
बुबा, आज पनि तपाईँ बजारबाट खाली हात आउनुभयो? कति साग भोक भोकै बाँच्ने हो? चामल राख्ने खाली बाल्टी भुइँमा राखेर बाउतिर हेर्दै गोरेले भन्यो, मर्न त जा, तेरी आमा गएको ठाउँमा ऊ माथि। आकाशतिर औँला ठडाएर देखाउँदा देखाउँदै टीकाराम उत्तानो मजेरीमा ढल्यो। ढलेकै ठाउँमा घुर्न थाल्यो। दाई, तल्लो घरको काकाकोमा आज कुखुरा काटेछ कि क्या हो, कस्तो मिठो बास्ना आएको थियो। दुर्गालालले जीवनलाई अँगालो हाल्दै भन्यो, भोलि पर्सि खाउँला नि है। यति भनेर पकाउन मिल्ने केही छ कि भनेर बट्टा प्लास्टिक सबै एक एक गरेर छाम्यो गोरेले। अन्तमा एउटा प्लास्टिकको झोलामा रहेको एक मुठी जति पिठो टकटकाएर खोले उमाल्यो। बटुकामा राखेर भाइलाई खुवाएर खाली भाँडा चाट्यो।
दानी तारे दानी तदुम तनन तनन तदुम तनन तनन तदुम तनन तनन दिरे दिरे तदिया नरे ता दानी
अर्को बिहान स्थानीय एफएम उजेलीबाट 7 बजेको मुख्य समाचार अपडेट भइरहेको थियो। शिक्षक महासंघको नगर कमिटी गठन। जेसीएलले सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर वृद्धिमा जोड दिए। गौरी माविमा कक्षा 8मा अध्ययनरत छात्र जीवनद्वारा आत्महत्या, आत्महत्याको कारण खुल्न नसकेको।
दानी तदिया नरे तारे दानी दे दे तदिया नरे तारे दानी दे दे तदिया नरे तारे दा।
रुखमा जीवन झुन्डिएको थियो। रुखको फेदमा कापीको पन्ना थियो। प्रहरी निरीक्षकले त्यो पन्ना उठाएर पढ्यो। जुन देशमा पेटभरि खाना खान पाउने अधिकारबाट म वञ्चित छु, त्यो देशमा शिक्षा पाउने अधिकार मेरा लागि के सहज होला? त्यो मृत्युपत्र आँसुले पुरै भिजेको थियो। जीवनको मृत्युपत्र शीर्षकको यो लघुकथा दोलखा जिरीका डीबी जिरेल रविको हो। हामीले आज दुईवटा लघुकथाहरू सुन्ने लघुकथामा सुनायौं। पहिलो चरणमा दुर्गा वनवासीको लघुकथा थियो भने दोस्रो चरणमा डीबी जिरेल रविको जीवनको मृत्युपत्र लघुकथा सुनाए। यो सँगै सुन्ने लघुकथाको आजको समय अब सकिन लागेको छ। कृपया bulbulsahitya@gmail.com आफ्नो लघुकथा पठाउन नबिर्सनुहोला। हरेक सोमवार र बिहिवार राति 9 बजेपछि सुन्न सकिने सुन्ने लघुकथामा तपाईँका लघुकथा पनि वाचन गर्नेछु। अर्को दिनसम्मका लागि प्राविधिक साथी र म बिदा हुन्छौँ। तपाईँको समय सुखद रहोस्। नमस्ते।
सुन्ने लघुकथा।